राजावादीको आन्दोलनका योजनाकार ज्ञानेन्द्र शाहलाई कानुनी दायरामा ल्याउन विभिन्न दलहरूको माग। आन्दोलनमा फोहोर र तोडफोड गरेको भन्दै ज्ञानेन्द्र शाहलाई महानगरको 8 लाख रुपैयाँ बराबरको जरिवाना। पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन राप्रपाको सरकारलाई चुनौती, आफ्ना नेतालाई रिहा गर्न 24 घण्टे अल्टिमेटम। पूर्व राजा शाहलाई छाडा हुने छुट नभएको माओवादी अध्यक्ष दाहालको भनाई। र हङकङमा हुने T20I श्रृङ्खलाका लागि प्रशिक्षणको क्याम्पको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 17 गते आइतबार, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि, तदनुसार 2025 मार्च महिनाको 30 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। शुक्रबार तिनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि मुख्य योजनाकार भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कानुनी दायरामा ल्याउनुपर्ने आवाज बढ्दै गएको छ। शनिबार सर्वसाधारणले सामाजिक सञ्जालहरूमा ह्यासट्याग अभियान चलाएर ज्ञानेन्द्रलाई कानुनी कठघरामा ल्याउन सरकारलाई दबाब दिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले, प्रमुख सत्ता साझेदार दल नेपाली कङ्ग्रेस हुँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षी दलहरू नेकपा एकीकृत समाजवादीले पनि ज्ञानेन्द्रलाई नै मुख्य दोष देखाएका छन्। ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि आह्वान गरेको छ। हिंसात्मक घटनाको छानबिन गरेर दोषीमाथि कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले माग गरेको छ। घटनाको भोलिपल्ट शनिबार वर्तमान र पूर्व पदाधिकारीको बैठक बसेको नेपाली कङ्ग्रेसले तिनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने निष्कर्ष निकालेको हो। हिंसा भड्काउने र हिंसामा सामेल हुने सबैलाई कानुनी कारवाहीको दायरामा अविलम्ब ल्याउन कङ्ग्रेसले माग गरेको छ। बैठकअघि शुक्रबार कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति नै निकालेर संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारको राजावादीले दुरुपयोग गरेको बताएका थिए। नेकपा एमाले पनि तिनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा देखाइएको दण्ड, अराजकता र हिंसाको घोर भर्त्सना गरेको छ। रासोपाले पूर्व राजा पक्षधरबाट भएको निजी तथा सार्वजनिक सम्पत्तिमाथि लुटपाट र आगजनी जस्ता गतिविधिलाई अक्षम्य भनेको छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अपराधीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। घटनाको छानबिनको माग गरिरहेका दलहरूले पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउनु पर्ने माग उठाएका हुन्। राजावादीको पछिल्लो गतिविधिमा पूर्व राजा ज्ञानेन्द्रकै संलग्नता रहेको भनेर उनैलाई जवाबदेही बनाउनु पर्ने बताइएको छ। शुक्रबार राजावादीले निजी घरहरूमा तोडफोड र आगजनी गरे भने जलेर एक पत्रकारको ज्यान गएको छ। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले चलाएको गोली लागेर एक प्रदर्शनकारीको भने मृत्यु भयो। राजावादीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरे भने माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोड प्रयास गरे। जडीबुटीमा रहेको सञ्चय उद्योगमा आगजनी गरे। अन्नपूर्ण पोस्टको कार्यालयमा आगजनी गरे भने कान्तिपुर मिडिया हाउसको भवनमा ढुङ्गामुढा गरे। यसरी भएको आपराधिक गतिविधिको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रले नै लिनुपर्ने दलहरूको भनाइ छ। घटनाको भोलिपल्ट शनिबार काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 आर्थिक जरिवाना तोकेको छ। शुक्रबार तिनकुनेमा भएको प्रदर्शनलाई लिएर विभिन्न 9वटा शीर्षकमा जरिवाना रकम तोकिएको हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि राजावादीहरूको प्रदर्शन हिंसात्मक भएको निष्कर्ष निकालेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गरेर आन्दोलन हिंसात्मक बनेको भनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विक्रम सम्वत 2062-63 को जनआन्दोलनले महिला अधिकार सुनिश्चित गर्न बलियो आधारशिला निर्माण गरेको बताएकी छन्। उनले जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभाले महिलाका अधिकार सम्बन्धी पारित विशेष प्रस्तावको जगमा उभिएर 2072 सालमा जारी संविधानले महिलाको 33% प्रतिनिधित्वको संवैधानिक व्यवस्था गरेको बताइन्। रूपन्देही स्थित सिद्धार्थनगर नगरपालिकाद्वारा आयोजित लुम्बिनी प्रदेशभित्रका महिला जनप्रतिनिधिहरूका बीचमा कार्य सम्पादनमा आइपरेका समस्या र समाधान विषयक अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले वर्तमान संविधानमा महिलाका आधारभूत अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित भएकाले नै तिनै तहका सरकार, संसद तथा नीति निर्माण निकायमा महिलाको सहभागिता उल्लेखनीय रूपमा वृद्धि हुनुका साथै उनीहरूको भूमिका झन सशक्त हुँदै गएको बताएकी छन्।
काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुने क्षेत्रको प्रदर्शनमा तोडफोड र फोहोर गरेको लगायतका विभिन्न शीर्षकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोकेको छ। ज्ञानेन्द्र शाह निर्मल निवास काठमाडौँका नाममा महानगरका 8 जना नगर प्रहरीले शनिबार 8वटा बेग्ला बेग्लै पत्र काटेर कुल 7,93,000 जरिवाना तोकेका हुन्। दुर्गा प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाका लागि भन्दै शुक्रबार तीनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। बिहिबार प्रसाईले निर्मल निवास पुगेर पूर्व राजालाई भेटेका थिए। सो लगत्तै उनलाई राजसंस्था पुनर्स्थापनाका लागि भन्दै कमान्डर तोकिएको थियो। राजावादी प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्न पटक पटक प्रयास गरेका थिए। पछि प्रसाईले प्रहरीलाई पेलेर गाडी चलाउँदै प्रहरी घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गरेका थिए। प्रसाईसँगै प्रदर्शनकारीहरूले पनि प्रहरी घेरा तोडेपछि तितरबितर बनाउन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि प्रदर्शनकारीहरूले निजी घरमा तोडफोड र आगजनी गरेका थिए। आगो निभाउन गएको काठमाडौँ महानगरको दमकललाई पनि ढुङ्गा प्रहार गरिएको थियो। प्रदर्शनकारीहरूले महानगरका विभिन्न संरचना, दमकल, अग्नि नियन्त्रकहरूमाथि प्रहार गरेकोमा महानगरले पूर्व राजा शाहलाई जरिवाना लगाउने निर्णय गरेको हो। शनिबार काठमाडौँ महानगरपालिकाको टोलीले तीनकुने कोटेश्वर जडीबुटी क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। उक्त विवरण सङ्कलन गरी लाग्ने खर्च र सरसफाइको शुल्क पनि पूर्व राजा शाहबाटै असुल गराउने निर्णय भएको हो। तीनकुने क्षेत्रमा शुक्रबार 2 जनाको मृत्यु भएको थियो। प्रदर्शनकारीहरूले पार्टी कार्यालय, निजी घर, सुपरमार्केट, संचार गृह, जडीबुटी प्रशोधन केन्द्र र सरकारी गाडीमा आगजनी गरेका थिए। प्रसाईले आह्वान गरेको प्रदर्शनलाई नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति राप्रपा र राप्रपा नेपालले पनि समर्थन जनाएका थिए। शुक्रबारको घटनापछि प्रसाई फरार छन्। प्रदर्शनमा पुगेको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको थियो। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलदेखि स्वागत र प्रदर्शनका क्रममा फोहोर र महानगरका संरचनामा क्षति पुर्याएकोमा राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तोकेको थियो। सांसद ज्ञानेन्द्र शाहीले महानगरमा पुगेर जरिवाना तिरेका थिए। त्यसअघि महानगरले दरबार मार्गमा कार्यक्रम गरेको नेकपा एमालेलाई पनि 1 लाख रुपियाँ जरिवाना तोकेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवानाको पत्र आइतबार निर्मल निवासमै लगेर बुझाउने भएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेका अनुसार आइतबार कार्यालय समय खुलेपछि निर्मल निवासमै पुर्याएर जरिवानाका पत्रहरू बुझाइनेछ। महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै शाहलाई 7,93,000 रुपियाँको जरिवाना तोकेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिले देश एक ढिक्का भएको जिकिर गर्दै कसैले चाहेर गणतन्त्र हट्न नसक्ने बताएका छन्। शनिबार लुम्बिनीमा नेपाल लेखक सङ्घको 8औं अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक घटनाक्रमबारेको परिस्थितिबारे चर्चा गर्दै उनले पूर्व राजा शाह संवैधानिक राजा बन्न नसक्ने समेत दोहोर्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छाडा हुने छुट नभएको बताएका छन्। शनिबार बसेको समाजवादी मोर्चाको बैठक अघि पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो समय राजावादीको गतिविधिमा जे जस्ता कार्य भइरहेका छन् त्यसको पछाडि पूर्व राजा ज्ञानेन्द्र नै रहेको प्रचण्डको भनाइ छ। राजावादीको गतिविधिबारे सरकारलाई कडा कदम चाल्न समेत प्रचण्डको आग्रह छ। यसैबीच अध्यक्ष दाहालले योग्य गभर्नर ल्याउन सरकारलाई सुझाव दिएका छन्। व्यवस्था बलियो बनाउन जनताको अवस्था सुधार गर्नुपर्ने र जनताको अवस्था सुधार गर्नका लागि अर्थतन्त्र सबल बनाउन आवश्यक रहेको बताए। शनिबार राजधानीमा प्रेस सेन्टर नेपालको 5औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। व्यक्तिगत वा पार्टीगत स्वार्थ हेरेर जनताको अवस्थामा सुधार ल्याउने विषय ओझेलमा पर्न सक्ने उनको आग्रह छ। यसैबीच अध्यक्ष दाहालले राजावादीले प्रेसमाथि अङ्कुश चाहेको समेत बताएका छन्। विगतमा राजतन्त्र सक्रिय हुँदा प्रेसमाथि दमन भएको उल्लेख गर्दै उनले फेरि पनि उनीहरू प्रेसप्रति रुष्ट रहेको बताए। शनिबार राजधानीमा प्रेस सेन्टर नेपालको 5औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। तर विगतमा जस्तो प्रेसमाथि नियन्त्रण सम्भव नरहेको ख्याल गर्न राजावादीलाई प्रचण्डको आग्रह समेत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार तीनकुनेमा शुक्रबार भएको घटनाको पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको कार्यक्रम भड्किनुमा सरकार आफै दोषी रहेको निष्कर्ष निकालेको जनाएका छन्। यसैबीच अध्यक्ष लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती समेत दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको जिज्ञासामा उनले पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले तिनकुनेमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको आरोप समेत लगाएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादीको प्रदर्शनमा भएको घटनाको छानबिन गर्न माग गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तिनकुने घटनाको छानबिनका लागि स्वतन्त्र र न्यायिक छानबिन आयोग गठन गर्न माग गरेको हो। बैठकले उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई 24 घण्टाभित्र बिना शर्त रिहा गर्न अल्टिमेटम समेत दिएको अध्यक्ष लिङ्गदेनले जनाएका छन्। आफ्ना नेताहरूलाई रिहा नगरी देशभर विरोधका कार्यक्रमहरू गर्ने र त्यसलाई आन्दोलनका रूपमा उठाएर लैजाने उनको भनाइ छ। बैठकले राजावादीको प्रदर्शनका क्रममा भएको घटना सरकारकै कारण भएको समेत निष्कर्ष निकालिएको जनाएका छन्। शुक्रबारको प्रदर्शनमा सरकार दमन गर्ने योजनाको साथ परिचालित भएको र हिंसा भड्काउन उद्धत रहेको लिङ्गदेनको भनाइ छ। उनले शान्तिपूर्ण सभा चलिरहेको स्थानमा सुनियोजित रूपमा अश्रु ग्यास प्रहार भएपछि घटना घट्न पुगेको समेत जिकिर गरेका छन्। बैठकले शुक्रबार भएको घटनामा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्न पनि माग गरेको छ। अध्यक्ष लिङ्गदेनले सरकारले शुक्रबारको घटनामा सुरक्षा दिन नसकेको धारणा व्यक्त गरे। बैठकले यस घटनालाई लिएर पूर्व राजालाई राजनीतिमा ताने काम रोक्न समेत अपिल गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा बुझाएका छन्। उनले केही दिन अघि राजीनामा लेखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको उच्च स्रोतले जनाएको छ। गत साल फागुन 10 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बराललाई उपकुलपति नियुक्त गरेको थियो। तर बरालको नियुक्ति र कार्यशैलीमाथि सत्तारूढ दल नेकपा एमाले प्रश्न उठाएको थियो। बरालले केही दिन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आफूले राजीनामा दिने जानकारी गराएका थिए। प्रचण्डले यसबारे शनिबार नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्ने क्रममा समेत बताएका थिए। सोही बैठकमा रहेका एक प्राध्यापकका अनुसार बरालले आफूलाई राजीनामा दिन बाध्य पारिएको गुनासो प्रचण्डसँग गरेका छन्। उपप्राध्यापकको रूपमा महेन्द्र मोरङ क्याम्पसबाट अध्यापन सुरु गरेका बराल 2064मा पोखरा विश्वविद्यालयको उपकुलपति समेत बनेका थिए। तिनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स RTF भनिने समूहका कमान्डर मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई बालाजु क्षेत्रबाट शनिबार पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। शुक्रबार तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा राज भण्डारी पनि सहभागी थिए। प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकारसहित दुईजनाको ज्यान गएको थियो। उनले शनिबार मात्रै पत्रकार मृत्युको कारण राज्य पक्ष भएको आरोप लगाउँदै फेसबुक स्ट्याटस राखेका थिए। प्रहरीले राजावादीहरूको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा र स्वागत नेपाल लगायतलाई शुक्रबार नै पक्राउ गरेको थियो। शुक्रबार तिनकुनेको हिंसात्मक आन्दोलनमा ढुङ्गामुढा गर्ने धर्मगुरु पुष्कर खतिवटालाई पनि शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको छ। त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरमा रोकिएको सोभियो निर्वाचन हुने भएको छ। निर्वाचन समितिका अनुसार सोमबार चैत्र 18 गते निर्वाचन हुने तय भएको हो। यसअघि चैत्र 8 गतेका लागि तोकिएको निर्वाचन उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेशका कारण स्थगित गरिएको थियो। उक्त विवादमा शुक्रबार अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने भन्दै अर्को आदेश जारी गरेको छ। लगत्तै निर्वाचन समितिले शनिबार निर्वाचन कार्यक्रम तय गरेको हो। सोमबार बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म निर्वाचन हुने समितिले जनाएको छ। गृह मन्त्रालयले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा टोली परिवर्तन गरेको छ। पूर्व राजा ज्ञानेन्द्रको निर्मल निवासमा सशस्त्र प्रहरी बलको कार्यदलबाट 25 जनाको टोली खटिँदै आएको थियो। त्यहाँ सशस्त्र प्रहरी बलका डीएसपी जगदीश हमालको नेतृत्वमा टोली थियो। उक्त टोलीलाई हटाएर अहिले डीएसपी प्रमोद प्रकाश पाठकको कमान्डमा 16 जनाको टोली पठाएको उच्च स्रोतले जनाएको छ। भिभिआइपीलाई दिने सुरक्षा नीतिअनुसार 16 जना सुरक्षाकर्मी खटाइन्छ, तर निर्मल निवासमा 25 जना खटिँदै आएका थिए। अब बन्ने नीतिअनुसार नै 16 जना खटाइएको प्रहरी स्रोतले जनाएको छ। शुक्रबार काठमाडौँको तिनकुनेमा राजावादीहरूको प्रदर्शन भएको थियो। प्रदर्शनले उग्र बन्दा 2 जनाको ज्यान समेत गएको थियो। पूर्व राजा ज्ञानेन्द्रलाई भेटेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रदर्शनको कमान्डर बनेका थिए। उनकै नेतृत्वमा आन्दोलन भएको थियो। प्रहरीले उनलाई पक्राउ गर्न खोजिरहे पनि उनी अहिलेसम्म फरार नै छन्। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सुरक्षाकर्मीले गृहमन्त्री रमेश लेखकको आदेश मान्न छाडेको हो कि भन्ने आशंका उत्पन्न भएको बताएका छन्। राजावादीले तोडफोड र आगजनी गरेको पार्टी केन्द्रीय कार्यालयको निरीक्षणका क्रममा पुगेका गृहमन्त्री लेखकले नेपालले उक्त आशंका व्यक्त गरेका हुन्। प्रदर्शनकारीहरूले तोडफोड गरी पुर्याएको क्षतिको अनुगमन गर्न पुगेका गृहमन्त्री लेखकलाई अध्यक्ष नेपालले उक्त धारणा व्यक्त गरेका थिए। शुक्रबार राजावादीहरूले तिनकुनेमा प्रदर्शनका क्रममा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरी क्षति पुर्याएका छन्।
नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले शान्ति सुव्यवस्था कायम राख्नु र जीवधनको सुरक्षा गर्नु आफूहरूको प्रमुख जिम्मेवारी भएको बताएका छन्। साथै उनले जस्तोसुकै विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ उपलब्ध संयन्त्रको अधिकतम उपयोग गरी काम गर्न निर्देशन दिएका छन्। शनिबार प्रहरी हेडक्वार्टरबाट समसामयिक विषयमा निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। महानिरीक्षक थापाले आफ्नो क्षेत्रमा सुविधा पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। आपराधिक गतिविधिको सुरक्षा सङ्कलन तथा विश्लेषण गरी आवश्यक सुरक्षा रणनीति एवं प्रभावकारी प्रहरी परिचालन कटिबद्ध हुन निर्देशन समेत दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा #अरेस्ट ज्ञानेन्द्र अभियान चलेको छ। शनिबारदेखि सामाजिक सञ्जालका विभिन्न माध्यममा पूर्व राजा शाहबारे पोस्ट राख्दै प्रयोगकर्ताहरूले पक्राउ गर्न माग गरेका हुन्। तिनकुनेमा शुक्रबार भएको राजावादी प्रदर्शन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाएका थिए, थुप्रै घाइते भएका थिए भने सर्वसाधारणका घर, व्यापारिक प्रतिष्ठानहरू, सञ्चार माध्यम, राजनैतिक पार्टीका कार्यालय तथा सरकारी र निजी दर्जनौं सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। प्रदर्शनको नाममा हिंसा मचाएपछि आन्दोलनका मुख्य डिजाइन भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्न मचाएपछि आन्दोलनका मुख्य डिजाइनर भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्न सर्वसाधारणले एरेस्ट ज्ञानेन्द्र अभियान मार्फत सरकारलाई दबाब दिएका हुन्। अप्रिल दोस्रो साता क्रिकेट हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय T20 cricket प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण क्याम्पको घोषणा गरिएको छ। अप्रिल 2 तारिकदेखि भैरहवामा सञ्चालन हुने यस शिविरका लागि 20 खेलाडी छनौट भएका छन्। टोलीको कप्तानी रोहित पौडेलले गर्नेछन् भने आसिफ शेख विकेटकिपरको भूमिकामा रहनेछन्। अन्य खेलाडीहरूमा किरण ठगुना, लोकेश बम, वासिर अहमद, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, सन्दीप जोरा, नन्दन यादव, रेशन ढकाल, गुलसन शाह, अर्जुन घरती, कुशल मल्ल, रूपेश सिंह, दिपेन्द्र रावत, साहब आलम र विवेक यादव रहेका छन्। हङकङको आगामी अप्रिल 9 देखि हङकङ, नेपाल, कुवेत र कतारका बीचमा T20I श्रृङ्खला हुँदैछ, जहाँ सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्ने तय भएको छ। भर्खरै नेपाली क्रिकेट टोलीको नयाँ प्रशिक्षकमा अस्ट्रेलियाका स्टुअर्ट हल पनि घोषित भइसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी 2 वर्षका लागि अस्ट्रेलियाका पूर्व खेलाडी तथा प्रशिक्षक स्टुअर्ट ललाई नेपालको पुरुष टिमको प्रशिक्षकमा नियुक्त गरेको छ। गत जनवरीमा यसअघिका प्रशिक्षक मोन्टिक देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको उक्त पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पुरा गर्दै स्टुअर्टको एन्ट्री भएको हो। 70 जना आवेदकमध्ये 10 जनालाई सर्टलिस्ट गर्दै अन्तरिम चरणको अन्तर्वार्तापछि स्टुअर्ट ललाई छनौट गरिएको हो। चर्चित पूर्व खेलाडी तथा प्रशिक्षकहरू र नेपालकै प्रशिक्षक रहिसकेका केही नामहरूको चर्चाका बीच स्टुअर्ट लको नेपाली क्रिकेटमा आगमन भएको छ। गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग IPL 2025 मा पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा गुजरातले मुम्बई इन्डियन्सलाई 36 रनले हराएको हो। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा गुजरातले दिएको 197 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 160 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 196 रनको प्रतिस्पर्धात्मक स्कोर खडा गरेको थियो। यो सँगै दुई खेलमा 2 अङ्कसहित गुजरात अङ्कतालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने लगातार दुई खेलमा पराजित मुम्बई अङ्कविहीन रहँदै नवौं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।